यो भिडियोमा चाहिँ हामी क्यानोनिकल फर्म, स्ट्यान्डर्ड फर्म अनि त्यो min term, max term, POS, SOP सबै कुरा गर्नेछौँ। हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि एउटा बाइनरी भेरिएबल कुनै एउटा फङ्सनमा देखा पर्छ भने कि त त्यो नर्मल फर्ममा हुन्छ कि त त्यो कम्प्लिमेन्ट फर्ममा हुन्छ। जस्तै मैले ए र बी भन्ने दुईवटा भेरिएबललाई लिएँ र त्यो दुईवटा कम्बिनेसनलाई हेर्ने हो भने चारवटा डिफ्रेन्ट कम्बिनेसन हुन्छ एन्ड अपरेसनको लागि, होइन? हामीले यो एन्ड अपरेसनमा चाहिँ हामी बढी भिजेको हुन्छौँ र यस्तो एन्ड टर्महरूलाई युज गरेर यदि बनाइन्छ भने त्यसलाई हामी मिन टर्म्स भन्छौँ र स्ट्यान्डर्ड प्रोडक्ट पनि भन्ने गर्छौँ। यदि हामीले सबै एन्ड टर्म्सहरूलाई युज गऱ्यौँ, यानि कि मिन टर्म्सहरूलाई युज गऱ्यौँ, जसले जसले वान रिजल्ट दिएको छ तिनीहरूलाई एक ठाउँमा अर गरेर राख्यौँ भने त्यसले चाहिँ बुलियन फङ्सनलाई चाहिँ एक्सप्रेस गर्छ। अब यसको मिनिङ चाहिँ फर्दर हामी स्लाइडमा देख्नेछौँ। जस्तो मिन टर्म्स भनेको चाहिँ अब मैले तिनवटा भेरिएबल दिएको छु एबिसी भनेर। पहिला यिनीहरूमा 0 0 0 देखि 1 1 1 सम्म कसरी भर्ने, तिनवटा भेरिएबल हुने बित्तिकै आठवटा डिफ्रेन्ट कम्बिनेसन हुन्छ, त्यो थाहा पाइराख्ने। 2 को पावर एन भनेर बुझिराख्ने, सुरुमा 0 भर्यो, त्यसै गरी यहाँ 1 भर्यो होइन, अनि 0 1 0 1 गर्दै भर्ने आठवटा। त्यसै गरी बीमा भर्दाखेरि दुईवटा 0, त्यसपछि दुईवटा 1, दुईवटा 0, दुईवटा 1 गर्दै भर्ने। अनि अब एमा भर्दाखेरि चाहिँ चारवटा 0, चारवटा 1 भर्ने। यो भर्न पनि जानिराख्नुपर्छ है। यसले चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई इजिली हामी आठवटा कम्बिनेसन लेख्न सक्छौँ। यदि हामीले ऱ्यान्डमली लेख्यौँ भने नै लेख्न चाहिँ आठवटा पर्छ, पाइन्छ पनि, त्यस्तो नलेख्न पाइने भन्ने होइन, तर यसरी लेख्यो भने सिस्टमेटिक हुन्छ र इजी हुन्छ पेपर चेक गर्नेलाई पनि अनि आफू सल्भ गर्नेलाई पनि। त्यसपछि अब यो यिनीहरूलाई चाहिँ है हामीले एउटा एउटा नाम दिएका छौँ, मिन टर्म्स भनेर नाम दिएका छौँ। जुन त्यसो जस्तो 0 0 0 छ भने त्यसलाई हामी A complement, B complement, C complement भन्छौँ है, यो मिन टर्म्सहरू। अनि त्यसै गरी अब जहाँ चाहिँ 0 छ त्यसलाई चाहिँ कम्प्लिमेन्ट लेख्ने भने जहाँ चाहिँ 1 छ त्यसलाई चाहिँ नर्मल फर्ममा लेख्ने। जस्तो ए को ठाउँमा 0 छ, बी को ठाउँमा 0 छ र सी को ठाउँमा 1 छ भने के हुने भयो, ए कम्प्लिमेन्ट, बी कम्प्लिमेन्ट र सी, हैन। त्यसै गरी A complement, B, C complement, त्यसै गरी ए कम्प्लिमेन्ट, बी, सी हो, यसरी नै सबैलाई भर्ने। त्यसपछि अब मिन टर्म्सहरू थाहा पाइसकेपछि त्यसै गरी यी मिन टर्म्सहरूलाई एउटा अर्को तरिकाले पनि रिप्रेजेन्ट गर्न मिल्छ। यसो सानो याम लेखेर, यहाँनिर सानो याम लेखेर अनि यहाँ 0 लेखिएको छ। यो 0 किन लेखियो त भन्दाखेरि यहाँ 0 0 0 छ, यसको बाइनरीलाई चाहिँ डेसिमलमा चेन्ज गरेर यसरी बुझ्ने है। अब यहाँ 1 लेखिएको छ किनभने 0 0 1। त्यसै गरी यहाँ 6 लेखिएको छ किनभने 1 1 0 भनेको याम 6 र स्मल छ याम, याम ख्याल गर्ने है, यो याम मिन टर्म्स भनेर सानो भनेर बुझ्ने। र मानौ दुईवटा फङ्सन छन् रे है, दुईवटा फङ्सन छन् जसलाई चाहिँ यसरी F1 र F2 गरेर रिप्रेजेन्ट गरिएको छ। F1 भनेको चाहिँ यो सर्टेन टाइम 1 छ, सर्टेन टाइम चाहिँ 0 छ र F2 पनि त्यसै कुनै बेला 1 छ, कुनै बेला 0 छ। अब मलाई F1 चाहिँ एक्सप्रेस गर्नु पर्यो भने मैले F1 चाहिँ कुन कुन बेलामा 1 छ भनेर ख्याल गर्नु पर्यो। त्यो बेलामा चाहिँ मैले तिनीहरूलाई चाहिँ यहाँ अर गरेर राख्नु पर्यो। जस्तो A complement, B complement, C हुँदाखेरि चाहिँ यो बेलामा चाहिँ 1 रहेछ हैन। अनि फेरि A B complement, C complement हुँदा पनि 1 रहेछ र फेरि एबिसी हुँदाखेरि पनि 1 रहेछ। अब F1लाई चाहिँ हामीले एक्सप्रेस गर्नु पर्यो भने कुन कुन बेलामा 1 थियो त्यो तिनटै मिन टर्म्सहरूलाई चाहिँ अर गरेर राख्ने। यसमा तिनटै जुन जुन बेलामा चाहिँ 1 भएको छ त्यो सबैलाई लेखिएको छ एउटा, र दोस्रो हरेक टर्ममा तिनटै लिटरलहरू छन्, ए बी र सी तिनटैपल्ट आएको छ हेर्नु त। हो, यसलाई चाहिँ हामी क्यानोनिकल फर्म भन्छौँ। फेरि एक्सप्रेस गर्ने त अर्को तरिका चाहिँ यस्तो पनि हो, यहाँनिर समेसनको साइन राख्ने अनि जुन जुन बेलामा 1 आएको छ त्यो ख्याल गर्ने। जस्तो M1 हुँदाखेरि 1 आएको छ हैन, अनि M4 हुँदाखेरि 1 आएको छ र M7 हुँदाखेरि 1 आएको छ भने यो तिनटाले हामीले यसरी लेख्यौँ भने यो पनि एउटा अर्को तरिका हो रिप्रेजेन्टेसन गर्ने। र फेरि अझ अर्को तरिका छ जहाँ चाहिँ हामी M1 plus M4 plus M7 भनेर पनि लेख्छौँ। अब यो तिनटै तरिका जानिराख्नुपर्छ, कहिलेकाहीँ परीक्षामा जुनसुकै तरिकाबाट पनि आउन सक्छ र हामीलाई सल्भ गर्नुपर्ने हुनसक्छ।
त्यसै गरी F2 को लागि हेरौँ। अब F2 को चाहिँ चारपल्टमा 1 छ भनेपछि अब यसलाई एकछिन पज गरेर यो तिनटै फर्ममा तपाईँ आफै पनि लेख्ने प्रयास गर्नुहोस् र म त्यसपछि यहाँनिर डिस्प्ले गरिदिन्छु। ओके, यो चाहिँ रिजल्ट हो, यसलाई ख्याल गर्नुहोला। यहाँ चारपल्टमा 1 भएको छ, त्यसैले यहाँ चारवटा टर्म्सहरू आयो हैन। अनि त्यसै गरी यहाँ समेसनभित्र पनि चारवटा नम्बरहरू आएको छ र यसरी अर गरेर लेख्दाखेरि मिन टर्म्सहरूमा लेख्दाखेरि यहाँ पनि चारवटा टर्म्सहरू आएको छ। सधैँ हामीलाई यसरी नै लेख्नुपर्छ भन्ने छैन, कुनै पनि एक्सप्रेसनलाई चाहिँ हामीले एउटा अर्को तरिकाले पनि हामी रिप्रेजेन्ट गर्न सक्छौँ। जस्तो दुईवटा भेरिएबल एक्स र वाइ छ भने त्यसलाई हामी अर अपरेसनबाट पनि चारवटा डिफ्रेन्ट पोसिबल कम्बिनेसनहरू बनाउन सक्छौँ। अघि हामीले एन्ड अपरेसन युज गरेर पोसिबल कम्बिनेसन बनायौँ भने अब हामी अर अपरेसन युज गरेर बनाउनेछौँ र यस्तोलाई अर अपरेसन युज गरेर हामीले टर्म्सहरू डिफाइन गऱ्यौँ भने त्यसलाई म्याक्स टर्म अथवा स्ट्यान्डर्ड सम भनिन्छ। र यसमा चाहिँ अलिकति डिफ्रेन्स के हुन्छ भने हामी चाहिँ जसले जसले जिरो प्रड्युस गर्छ रिजल्टमा तिनीहरूलाई टिपेर राख्छौँ र ती सबैको एन्ड गर्छौँ। अब यसलाई चाहिँ फर्दर इक्जाम्पलबाट हेरौँ। जसो म्याक्स टर्मको लागि यो भर्ने तरिका अघि नै जानिसकेको छ, त्यही भएर मैले रिपिट गरिनँ। अब यहाँनिर म्याक्स टर्म चाहिँ कसरी डिफाइन हुन्छ हेर्नुहोस् है। यहाँ 0 0 0 छ भनेपछि यो यसलाई म्याक्स टर्म चाहिँ हामी भन्छौँ a plus b plus c। हेर्नुहोस् है, 0 हुँदाखेरि चाहिँ नर्मल फर्म लेख्ने भने 1 हुँदाखेरि चाहिँ कम्प्लिमेन्ट फर्म लेख्ने। अब ठ्याक्कै उल्टा, अघि नै मिन टर्म्समा चाहिँ के थियो त, 0 हुँदाखेरि हामीले कम्प्लिमेन्ट फर्म लेखेका थियौँ र 1 हुँदाखेरि नर्मल फर्म लेखेका थियौँ। अब चाहिँ 0 हुँदाखेरि नर्मल फर्म लेख्ने अनि 1 हुँदाखेरि कम्प्लिमेन्ट फर्म लेख्ने भने अब सेकेन्ड लाइनमा के हुन्छ होला अनुमान लाउनुहोस् त, के होला त, A plus B plus C complement, right हो। त्यसै गरी A plus B complement plus C, त्यसै गरी A plus B complement plus C complement हो। यसरी नै सबै भर्ने। त्यो भरिसकेपछि एउटा अर्को तरिकाले पनि यसैलाई रिप्रेजेन्ट गर्न सकिन्छ, जहाँ चाहिँ हामी क्यापिटल एम लेखेर राख्छौँ र अनि सबस्क्रिप्टमा चाहिँ यो 0 0 0 भने चाहिँ यसलाई बाइनरीबाट डेसिमलमा चेन्ज गर्ने, 0 भयो, 0 0 1 भनेको 1 भयो, 1 1 0 भनेको 6 भयो, यसरी लेखिन्छ। अब एउटा इक्जाम्पल हेरौँ। दुईवटा F1 र F2 अघि नैकै फङ्सन हुन्, यिनीहरूलाई चाहिँ अब हामी अलिकति डिफ्रेन्ट तरिकाले म्याक्स टर्मको फर्मबाट चाहिँ रिप्रेजेन्ट गर्ने ट्राई गर्छौँ। र यतिखेर चाहिँ अब हामी जिरोहरूलाई ख्याल गर्छौँ है। यहाँ कतिवटा जिरो छ, F1मा 5वटा छ भनेपछि अब यो पाँचैवटालाई हामी लेखेर राख्छौँ। र लेख्दाखेरि चाहिँ के गर्छौँ भने जस्तो यो पहिलो A plus B plus C जुन छ यसलाई लेख्यो, त्यसपछि डट गर्यो, A plus B complement plus C यसरी लेख्दै जान्छौँ र यो रिजल्ट आयो। अन्त यहाँ पाँचवटा डिफ्रेन्ट टर्म छ र हरेकमा चाहिँ के छ त भन्दाखेरि तिनटै ए बी र सी तिनटै छ, कि त त्यो नर्मल फर्ममा छ कि त त्यो कम्प्लिमेन्ट फर्ममा छ। त्यसै गरी यसैलाई अर्को तरिकाले रिप्रेजेन्ट गर्न मिल्छ। यहाँ चाहिँ अब समेसन युज हुँदैन, पाई भन्ने युज हुन्छ, ख्याल गर्नुहोला। त्यसै गरी फेरि अर्को तरिकाले पनि रिप्रेजेन्ट गर्न मिल्छ, जहाँ चाहिँ हामी M0, M2, M3, M5 र M6 गरेर डट गरेर युज गर्छौँ। त्यसै गरी अब F2 को लागि हेरौँ। F2मा चारवटा जिरो छ। अघि नैकै जसरी तपाईँ एकचोटि पज गर्नुहोस् भिडियो र अनुमान लाउनुहोस् तिनटै तरिकाले के के हुन्छ होला र अनि रिजल्ट म यहाँ डिस्प्ले गरिदिन्छु। ओके, F2मा चारवटा जिरो थियो, त्यही भएर चारवटा टर्म्स आयो र यहाँ पाइभित्र पनि चारवटा नम्बर छ भने क्यापिटल एमको फर्ममा पनि यहाँ चारवटा डिफ्रेन्ट टर्म्सहरू छ। यो फर्मलाई चाहिँ हामी क्यानोनिकल फर्म भन्छौँ, किनभने हरेक टर्ममा चाहिँ तिनटै लिटरलहरू प्रेजेन्ट छन्। स्ट्यान्डर्ड फर्म भनेको चाहिँ हामी एन्ड, अर र not operator चाहिँ युज गरेको हुन्छौँ, तर यहाँ सबै लिटरलहरू चाहिँ प्रेजेन्ट हुनुपर्छ भन्ने छैन। हामी अलिकति छुट्याएर क्यानोनिकल फर्मभन्दा अलिकति छुट्याएर चाहिँ लेख्ने गरेका हुन्छौँ। क्यानोनिकल फर्ममा चाहिँ सबै लिटरलहरू इच एन्ड एभ्री टर्ममा प्रेजेन्ट हुनुपर्छ हैन। अनि त्यसै गरी सम अफ प्रोडक्ट भनेको चाहिँ अघि नै हामीले मिन टर्म्सहरू जुन बनायौँ नि, मिन टर्म्सहरूमा चाहिँ के थियो, मिन टर्म्सहरू आफै भनेको चाहिँ प्रोडक्ट जस्तो थियो, एन्ड थियो भने तिनीहरूको सम गरेर राखेका थियौँ, त्यसैले हामी सम अफ प्रोडक्ट्स भन्छौँ त्यसलाई। भने अर्को चाहिँ प्रोडक्ट अफ सम्स है, त्यहाँनिर चाहिँ के भएको थियो त, समहरू थियो अर गरेर राखेको, अनि त्यसपछि तिनीहरू सबैको बिचमा चाहिँ डट थियो नि, त्यसैले त्यो चाहिँ प्रोडक्ट अफ सम्स भयो। एसओपी र पिओएस दुइटै फर्म हामीले बुझिराख्नुपर्ने हुन्छ। एसओपी भनेको चाहिँ मिन टर्म्सहरूलाई युज गरिएको हुन्छ भने पिओएस भनेको म्याक्स टर्म्सहरूलाई युज गरिएको हुन्छ। अब क्यानोनिकल फर्ममा अब यो ख्याल गर्दाखेरि चाहिँ जस्तो यहाँनिर के छ त, 1 1 1 1 चारपल्ट आएको छ, चारपल्ट 1 आएको छ भनेपछि अब हामीले सम अफ प्रोडक्ट्स गर्नु पऱ्यो भने नै त्यहाँ चारवटा टर्म्सहरू हुने भयो है। सम अफ प्रोडक्ट्समा चाहिँ अब के हुने भयो, चारवटा टर्म्स हुने भयो, 1 1हरूलाई चाहिँ लेख्नुपर्ने भयो। हेर्नुहोस् मैले यहाँ प्रेजेन्ट गर्दाखेरि ए कम्प्लिमेन्ट, बी कम्प्लिमेन्ट र सी कम्प्लिमेन्ट यसरी लेखियो। यो चाहिँ क्यानोनिकल फर्म हो किनभने यहाँ चारैवटा आएको छ है, ख्याल गर्ने। र यसैको प्रोडक्ट अफ सम चाहिँ के हुने भयो, अब 0 0लाई लेख्नु पऱ्यो यसरी, ए बी र सी कम्प्लिमेन्ट तिनवटा यसरी आउँछ। यो चाहिँ यो लेखेको यदि बुझिएको छैन भने फेरि ब्याक गरेर भिडियो हेर्नुहोस् र त्यहाँबाट फेरि एकचोटि क्लियर गर्नुहोस्। त्यसै गरी अब यसैलाई हामीले स्ट्यान्डर्ड फर्ममा लेख्ने हो भने यति छोटो बनाउन सकिन्छ। अब कुनै कुनै फङ्सनहरू अझ छोटो बनाउन सकिन्छ। त यसले पनि सेम कुरा रिप्रेजेन्ट गरेको छ, तर यहाँ चाहिँ थोरै लिटरलहरू छन् हैन, सबैमा एबिसी छैन। यहाँ चारवटा थियो अघि नै टर्म्सहरू, अहिले तिनवटा मात्रै छ। र यो हामी पछि यो कसरी यस्तो आयो भन्ने कुराहरू हामीहरू टुल्सहरू जानेपछि बुझ्छौँ।